त्यही त प्रब्लम धेरै नै छ हैन, समस्या छ, सबैजनालाई समस्या नै भइरहेछ, प्रब्लम भइ नै रहेछ। अब भन्नु पर्दाखेरि साल बितिसक्यो है, दसैँ पनि आइसक्यो। अब अस्ति 2023 अक्टोबर 4 तारिक त्यो फ्लड आएको दिनको हामी रिलिफमै छौँ होइन। 10-12 दिन हामी स्कुलमा बसेको थियौँ होइन, त्यहाँबाट हामीलाई यहाँनिर सिफ्ट गरेर यहाँ बसेको थियौँ। हामीले दसैँ पनि यहीँ मनायौँ। जिटिए चिफ स्वयं आउनुभएको थियो होइन, जिटिए चिफले भन्नुभएको थियो तिमीहरूसँग दसैँ मनाउँछु, म यहीँ बस्छु भनेर धेरै वादाहरू गर्नुभएको थियो सरले होइन। अनि यहाँ बसेर दसैँ पनि मनायौँ, टिका पनि लगायो, तर सर त्यहाँदेखिको फर्केर आउनु पनि भएको छैन होइन। सरले आश्वासन देखाएर जानुभयो, जसमा कि जस्तो कि अब सरले चाहिँ धेरै सबै जिम्मा चाहिँ मै लिएको जस्तो प्रकारले होइन, म छु भनेर उहाँ खडा हुनुभएको थियो होइन। तिमीहरूको त तबसम्म हुँदैन, म यो टिस्टा छोडेर जान्न भन्नुभएको थियो होइन। तर सर फर्केर पनि आउनु भएको छैन होइन। अनि हामीलाई चाहिँ लाग्दछ अब योपालि दसैँ पनि कि यहीँ मनाउनु पर्ने, फेरि अब जिटिए चिफ फेरि आउनुहुन्छ हामी भएकोमा टिका लगाइदिनु, टिका मात्रै लगाइबसेर पनि हुँदैन होइन। हामीलाई पनि त घरमा बस्नु इच्छा छ, दसैँ आइसक्यो होइन, साल बितिसक्यो, यहाँ केही भएको पनि छैन, नानीहरू मसिनो छ है। अन्त अब अस्ति त झन् 3 दिन लाइन थिएन, लाइन काटिदिएको थियो। भन्नुपर्ने कुरा हो भने आजभन्दा 4 महिना अगाडि पनि, 4 महिना कि 5 महिना अगाडि पनि लाइन काटिदिएको थियो होइन। त्यति बेला पनि लाइन काटिदिँदाखेरि के भन्नुभयो भने तिमीहरूको यहाँ बत्तीको बिल पुरा आएको छ, त्यो भएर लाइन काटिदिएको भन्दाखेरि हामीले धेरै रिक्वेस्ट गऱ्यौँ, मेम्बरहरूलाई पनि त्यति बेला हामीले भन्यौँ होइन। भन्दाखेरि पनि अनि त्यहाँ चाहिँ हामीले भरे बिल आएर चाहिँ बत्ती काटिदिएको होइन रहेछ, त्यति बेला चाहिँ तल बिग्रेको रहेछ। तर कतिपल्ट यहाँनिर बत्ती बिग्रिन्छ है, कसैले पनि आएर बनाइ चाहिँ दिएको छैन होइन। हामी आफै नै पैसा उठाएर हामी बत्ती बनाएर बसिरहेको थियो होइन। तर अस्ति अचानक आएर चाहिँ लाइन काटिदिँदा यति धेरै मन दुख्यो कि, किनकि एकपल्ट त आएर हामीलाई भन्नु पर्थ्यो होइन, अँध्यारोमा त्यसरी त राख्नु हुँदैन नि त। आएर एक दिन अगाडि नै आएर हामीलाई तिमीहरूको लाइन काटिदिँदैछ, तिमीहरू के गर्छौ भनेको भए त हामी पनि त कसैलाई गुहार गर्थ्यौँ, तर हामीलाई इन्फर्म गरेन है, खबर नदिकन अचानक लाइन काटिदियो गरम महिनाको टाइममा होइन। मच्छर कस्तो आउँछ, अब साँपको सिजन, धन्न भगवान् कानमा नपुगोस्, त्यस्तो केही भएन, नानीहरू मसिनो थियो होइन। त्यति लाइन गएको बेलामा नानीहरू केही भइदिएको भए त्यसको जिम्मेवारी को हुन्थ्यो भन्नुहोस् त। बिमार थियो त्यति बेला नानी, यहाँनिर सबैजना नानीहरू बिमार छ होइन। अन्त अस्ति गुहार गर्दाखेरि हामीले पञ्चायत उपप्रधानहरूलाई सबैजनालाई भन्दाखेरि अनि कालिम्पोङबाट पनि आउनुभएको थियो, विष्णु सरहरू पनि आउनुभएको थियो, सबैले यो लाइनको कुराहरू सुनेर सबैजना आउनुभएको थियो होइन। तिमीहरूको चाँडै यो बत्ती आउँछ भन्नुभएको थियो। 3 दिन चाहिँ बत्ती थिएन, अनि 4 दिनमा चाहिँ बत्ती आयो। अगस्त 22 तारिक चाहिँ बत्ती काटिदिएको थियो होइन। अन्त अब के यो बत्ती जोडिदियो, जोडिदिनु त जोडिदिएको छ, यो सधैँभरिको लागि जोडिदिनु भएको हो कि फेरि अब बिल आएर बा फेरि काटिदिन्छ, त्यो पनि डर छ है। डर त धेरै नै छ होइन, प्रब्लम चाहिँ धेरै प्रब्लम छ होइन। अब म चाहिँ यही भन्न चाहन्छु होइन, जिटिए चिफ अनित थापा सरलाई पनि भन्न चाहन्छु है, तपाईँ आइदिनुहोस् यहाँनिर, तपाईँ आइदिनुहोस्, यहाँनिर हेरिदिनुहोस्। टिस्टा लथालिथिङ भइसकेको छ, बाङबुङ भइसकेको छ, तपाईँले जस्तो छोडेर जानुभएको त्यस्तै नै भएको छ, तपाईँ आइदिनुहोस् है। अनि अब आउनु त अब धेरै मान्छेहरू आयो, आश्वासन त धेरैले देखाएर जानुभएको छ, पुरा त कसैले गर्नुभएको छैन होइन। प्रब्लम चाहिँ धेरै छ। अनि एमपी राजेश मिश्र सर पनि आउनुभयो, हामीलाई त जसले गरिदिन्छ गरिदिनुहोस् चाँडै होइन। अब हामीलाई चाहिँ इच्छा छ घरमा बस्नु, दसैँ आइसक्यो। अब अस्तिको साल त हामीले थापेर खानु पर्दा त दुःख लाग्छ नि त होइन। अब अस्तिको साल त हाम्रो नानीहरू पढाइ त गर्छ, हाम्रो हस्बेन्डहरूले काम गर्दैन होइन, गर्छ, तर सधैँभरि पनि घरमा जस्तो हुँदैन नि त, किनभने त घरमा जस्तो हुँदै हुँदैन। तर हामीले दुःख चाहिँ धेरै दुःख पाएको छ होइन, कहिलेसम्म यहाँनिर बस्नु। अन्त म चाहिँ यही भन्न चाहन्छु सर, तपाईँ आइदिनुहोस्, यहाँ हेरिदिनुहोस् है। र यो हाम्रो जुन अब भन्नुभएको थियो घर पाउनेले घर है, क्षतिपूर्ति पाउनेले क्षतिपूर्ति भनेर भन्नुभएको थियो। अब घर थाप्यो भने चाहिँ जमिन हुनुपर्छ भने होइन, अब हाम्रो जमिन छैन, हाम्रो जमिन छैन। अन्त हाम्रो जमिन नहुँदा कारणले गर्दाखेरि चाहिँ हामीले क्षतिपूर्ति भने होइन, हामीलाई चाहिँ चाहिन्छ कम्पन्सेसन भने होइन। कम्पन्सेसन भनेर चाहिँ त्यो माग गरेको थियो, तर कम्पन्सेसन पनि यस्तो प्रकारले आयो कि त्यो एमाउन्टले चाहिँ हाम्रो केही पनि हुँदैन। जसमा त्यो एमाउन्ट कहिले क्षतिपूर्ति पाउने र हामी यहाँबाट मुक्त हुनु भएको थिएन। अब कहिले हामी सिफ्ट हुन्छु भनेर त्यसरी पर्खिरहेको थियो। तर अचानक त्यसरी लिस्ट आउट भयो होइन, हामीले थाहा पाइहाल्यो, धन्न थाहा पायो ल। हामीले त्यो थाहा नपाउनु भने, एकाउन्टमा पस्नु भने हामी बर्बाद। त्यसो त हामी मरेको झन्डै झन् मारि नै राखेको थियो क्या त्यो एमाउन्टले चाहिँ हामीलाई। जस्तोमा कि त्यो एमाउन्टले त पाएपछि त हामीले जमिन किन्नु पाऊँ, घर बनाउनु पाऊँ होइन, सामान हाल्नु पाऊँ। बचेको पैसाले त हाम्रो नानीहरूलाई पनि त हेर्नु पऱ्यो। मेरो त झन् एउटा सानो भए पनि एउटा दोकान थियो, मेरो हस्बेन्डले पनि काम गर्नुहुन्थ्यो होइन, अनि मैले पनि दोकानमा काम गरेर नै मैले नानीहरू पढाउँथेँ है, दुईजना हामी मिलेर। अहिले त मेरो हस्बेन्डले मात्रै काम गर्नुहुन्छ होइन। साह्रो छ, जमाना कहाँ पुगिसक्यो है। अहिले सौदा पानीको दाम पनि धेरै बढेर गइसक्यो होइन। प्रब्लम चाहिँ धेरै नै प्रब्लम छ है। सबै आफै नै किनेर खाँदैछौँ है। 4 महिना पायौँ है हामीले तलबाट, रिलिफबाट चाहिँ हामीलाई चामल चाहिँ हामीले पाइ नै रहेको थियो होइन। 4 महिनासम्म पायौँ चामल र तेल चाहिँ 4 महिनासम्म पायौँ। त्यहाँबाट चाहिँ बाँकी हामी सबै आफै नै किनेर खाँदैछौँ होइन। किनेर हामी खान्छौँ, भगवान्ले बनाइदिनु भएको छ हात खुट्टा है। हामी कमाएर हामी खानु नपाएर भनेको होइन, हामी खानु सक्छ, कमाएर खानु सक्छ। तर जुन पाउने माग चाहिँ हाम्रो चाँडै दिनुहोस् भन्नु छ। किनकि अब पहिल्यै पाउँछ किन भन्नुभयो, तिमीहरूले पाउँछ तिमीहरूको क्षतिपूर्ति त भनेर जानुभएको हो नि त, हो कि होइन भन्नु त। अहिले हामी लास्टै भिखारीभन्दा अगाडको भएको छ, यति साह्रो दुःख पाएको छ कि अब कसलाई भन्नु। हामीलाई पनि त इच्छा छ घरमा बस्नु। अब यो अस्तिको साल त टिका हामीले यहाँ मान्यौँ, अब यो साल पनि टिका हामीले नानीहरूलाई रिलिफमै लगाइदिनु, त्यो पनि दुःख लागिरहेछ क्या अब।
नमस्कार, मेरो नाम ज्योति विश्वकर्मा, म संसदपुरको ग्राम पञ्चायत मेम्बर है। र अहिले तपाईँहरूले मलाई जुन लाइटको भन्नुहुँदैछ र यो लाइट त अब यहाँनिर आयो है। र अब यो लाइट चाहिँ यो जुन चाहिँ इलेक्ट्रिसिटी छ हाम्रो, मैले यहाँनिर चाहिँ हाम्रो जिटिए सरसँग, सुरज सरसँग जो पावर डिपार्टमेन्टको उहाँ चाहिँ भारसम्म हुनुहुन्छ र उहाँलाई चाहिँ सबै भनिदिइसकेको छु मैले। र उहाँले पनि हाम्रो यो बिलको लागि प्रोसेस हामी गर्छौँ है, अब भन्नु त भन्नुभएको छ। र यहाँनिर अब त्यही कारणले गर्दाखेरि चाहिँ फर्दर अलिकति टाइम है हामीले एक्सटेन्ड गराएको छौँ। र अब इन फ्युचर हिजो हाम्रो मिटिङ भएको थियो, त्यहाँनिर हामी बस्दाखेरि चाहिँ हाम्रो कमिटी सबैसँग बसेर चाहिँ अब यो बिल हामीले कसरी क्लियर गर्नुपर्ने भन्ने चाहिँ हामीले सल्लाह गरेको छ। र यो विदिन यो पिरियड हामीले जति टाइमको एउटा इलेक्ट्रिसिटी डिपार्टमेन्टमा हामीले रिक्वेस्ट गरेर है यति टाइमको लागि हामीले लाइन खोलिदिनुहोस् भनेर हामीले रिक्वेस्ट गरेको छ र उहाँहरूले पनि एउटा अन्डरस्ट्यान्डिङमा खोलिदिनु भएको छ। र यहाँ हामी जति पनि के अरे सङ्घ संस्थाहरू छ है, उहाँहरूले पनि धेरै हेल्प गर्छु भन्नेमा सुन्नुमा आएको छ। र यो हामी सबै मेम्बरहरू बसेर यहाँनिर चाहिँ हामी चाहिँ ग्राम पञ्चायतबाट उहाँहरूलाई अलिकति है सरसल्लाहमा चाहिँ हामी यो बिल क्लियरै गराउँछ भन्नेमै छ। र फर्दर है यसरी अब जति दिन उहाँहरू अँधेरोमा बस्नुभयो, फर्दर डेजमा चाहिँ उनीहरू यसरी अँधेरोमा नबसोस् भन्ने नै छ हाम्रो। यो चाहिँ के हो भन्दाखेरि चाहिँ अब हो, अब उहाँहरू रिलिफमा बस्नुभएको छ, हाम्रो जिम्मेवारी हो उहाँहरूलाई। चाहिँ हामी जति सक्दो यो बिल तिर्ने भार चाहिँ नदिने नै भन्ने हाम्रो सरसल्लाह छ। यहाँनिर प्रायः त जति फर्स्टमा जो बसेको थियो र अहिले चाहिँ उहाँहरूले फेरि कति घरहरू साफसफाइ गरेर आफ्नो आफ्नो घरमा सरेको छ, तर पनि उहाँहरूको हाम्रो एउटा लिस्टमा छ। अनि उहाँहरूको पुनर्वासको लागि चाहिँ जुन अब हामीले फेरि उहाँहरूलाई फेरि रिकम्पन्सेसन गराउने, हजुर रिकम्पन्सेसन गराउने अब हामीले उहाँहरूलाई सरसल्लाह गरेर चाहिँ हाम्रो जति पञ्चायतबाट पठाउनु पर्ने रिपोर्टहरू जे छ हामीले चाहिँ पठाइसकेका छौँ फेरि रिकम्पन्सेसन।
यो हुन नसकेको कारण चाहिँ अब जसले चाहिँ जिम्मा लिएर हामी गर्छौँ भनेर त्यो सिट ओगटेर बस्यो, उहाँहरूको चाहिँ अब मनबाटै हुनुपर्ने कि हामीले गर्ने कर्तव्य चाहिँ योहरू हो र हामी गर्छौँ गर्छौँ भन्ने खाले सोच हुनुपर्ने। तर यहाँ चाहिँ ठिक उल्टा, अब अर्डरमाथिको अर्डर, अर्डरमाथिको अर्डर, अर्डरदेखि माथि अर्डर हुन्छ। अब उहाँहरूले चाहेर पनि गर्नु सक्दैन। इक्जाम्पल म दिन चाहन्छु तपाईँलाई, यो एउटा जुन चाहिँ डिजास्टर भयो, यो डिजास्टर चाहिँ अब यहाँ हाम्रो बङ्गाल सरकारले हामीले भन्यौँ नि, यो जिटिए यहाँ कहाँ माथिसम्म पनि डिजास्टर सबले डिजास्टर म्यानेजमेन्टहरूलाई युटिलाइज पनि गर्यो, तर डिजास्टर घोषित गरेन होइन। घोषित नगर्दाखेरि के भयो, सेन्ट्रलले दिने पैसा त्यो थ्रु हुनु सकेन। उहाँहरूको एनडिआरएफ है, एसडिआरएफ यिनीहरू सबलाई युटिलाइज गरेर त्यो फन्डहरू ल्याएर कार्य गर्नु सकिन्थ्यो, तर गर्न सकेन। किनभने ममता ब्यानर्जी हाम्रो सिएम, वेस्ट बङ्गाल सिएमले चाहिँ यहाँको मान्छेहरूलाई खुसी देख्नु चाहँदैन भन्ने जस्तो लाग्छ हामीलाई। यहीँनिर जलपाइगुडीमा त्यो सानो हुन्डरी, हावा हुन्डरी है, टोरेन्टो यो आएको थियो, त्यसमा उहाँ 1.5-2 घन्टामा आइपुग्नु भयो भनेदेखि हाम्रोमा यत्रोजना अब रम्फूमा यत्रो मान्छे मऱ्यो, यत्रो घरद्वारहरू बग्यो, मान्छे मऱ्यो, गाडी घोडादेखि सबै बगेर जाँदा पनि उहाँहरूले यसलाई वास्ता गरेन। अनि उहाँले वास्ता नगर्नु भनेको चाहिँ यहाँको मान्छे चाहिँ मान्छे सरह होइन, यिनीहरू चाहिँ जनावर। हामीले जुन प्रकारले जनावरलाई, हामी त जनावरलाई पनि माया गर्छ नि, तर उहाँहरूले जनावरभन्दा पनि बेत्तर सम्झेर, खत्तम सम्झेर उहाँहरूले हामीलाई त्यो स्थितिमा छोडेको छ। र यसलाई अप्रोच गर्ने मान्छे चाहिँ अलिकति स्ट्रिक्टली भएर उहाँलाई भन्नु सक्नुपर्ने थियो, तर के गर्नु अब हाम्रो यहाँको राजनीतिक नेताहरू चाहिँ अब झुकिएर काम गर्ने भयो। उहाँहरूसँग सरेन्डर गरेर काम गर्दाखेरि चाहिँ उहाँहरूलाई भने पनि उहाँहरूले सुन्दैन, त्यस्तै त्यस्तै। र हामी भन्छौँ तपाईँहरू झुकिएर होइन, टाउको खडा गरेर आफ्नो अधिकार माग्नुहोस् भनेर हामी भन्छौँ। र तपाईँहरूलाई हामी चाहिँ हाम्रो तर्फबाट चाहिँ हामी यसरी टाउको ठाडो पारेर चेतावनी दिन्छौँ, तपाईँहरूले झट्टभन्दा झट्ट गर्नुपर्छ यो काम